निमन्त्रणालाई स्वीकार गरेर गर्ने जमर्कोमा जुटिरहेका छौँ। पत्रकार मित्रहरू जारी रहेको मैले यहाँबाट देखिरहेको छु। तसर्थ अब हामीको यस पत्रकार अगाडि बढाउने अनुमति माग्दै पत्रकार सम्मेलन समारोहका रत्ननगर नगरपालिकाका नगर प्रमुख विशिष्ट अतिथिको आसन ग्रहणको माफ गर्नुहोला, इलाका प्रहरी कार्यालयका अतिथिको आसन ग्रहणको निमित्त रत्ननगर नगरपालिका निवर्तमान अध्यक्ष श्री लालबहादुर भट्टज्यूलाई पनि म यसै गरी क्षेत्रीय होटल सङ्घ ड्यासमा आमन्त्रण गर्न चाहन्छु। अगाडि बढाउने क्रममा अनुरोध गर्न चाहन्छु। अनिल ढकालज्यू, पत्रकार सङ्घका अध्यक्ष श्री होमनाथ सापकोटाज्यू, श्री होमनाथ सापकोटाज्यूलाई पनि म अतिथिको आसन ग्रहण, चित्रसेन मध्यवर्ती सामुदायज्यूलाई पनि म अतिथिको आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु। आसन ग्रहणको क्रमलाई अगाडि बढाउने क्रममा पत्रकार महासङ्घ लागि अनुरोध गर्न चाहन्छु। अतिथिको आसन ग्रहण जोड्ने क्रममा 13औँ सौराहा फुड गोर्खा ब्रुअरीबाट पाल्नु आउँदैछ। यसै गरी प्रहरी सहायक निरीक्षक रोशन लामिछानेज्यूलाई पनि म अतिथिको आसन ग्रहण श्री ज्ञान अस्थायी प्रहरी चौकी मैनाहाका प्रहरी सहायक निरीक्षक श्री रामहरि श्रेष्ठज्यूलाई पनि हामीले यो पत्रकार सम्मेलनको आयोजना गरिरहेका छौँ। यो जमर्कोमा हामी जोड्ने क्रममा यहाँ पाल्नुहुने हाम्रो यो निमन्त्रणा स्वीकार गरेर पत्रकार मित्रहरू र रेवान साधारण सदस्यज्यूहरूलाई आफ्नो यथास्थानमा आजको यस कार्यक्रमलाई शुभारम्भ गर्न गइरहेका छौँ। तसर्थ सम्पूर्ण मानको लागि हामी उपस्थित हुनेछौँ। वडाध्यक्ष तथा क्षेत्रीय रेवानका निवर्तमान अध्यक्ष श्री लालबहादुर भट्टज्यूलाई म अनुरोध गर्न चाहन्छु।
साथीहरू, सर्वप्रथम त म यहाँहरूलाई पनि दिएको निमन्त्रणालाई स्वीकार गरेर यहाँको एकदमै अमूल्य समय दिएर यो कार्यक्रममा उपस्थित हुनुभएकोमा सम्पूर्णलाई हृदयदेखि नै रेवान सौराको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वागत गर्न चाहन्छु। साँच्ची नै रेवान सौराले आयोजना गर्दै गरेको कार्यक्रम यो सौरा फुड फेस्टिभलमा बोल्दै गर्दा यो संस्थाको इतिहासतिर पनि म अलिकति लम्कन चाहन्छु। सौरामा फेस्टिभल गरियो भने पर्यटकको आगमन बढ्छ भन्ने सोचका साथ जुन यो सौरा फुड फेस्टिभल बाटोमा गरेर सुरु गरे, त्यही फेस्टिभलको कारणले यो संस्थाको जन्म भएको अवस्था छ। त्यो फेस्टिभलपछि अब व्यवसायहरू किन एक नहुने, सबैजना मिलियो भने केही हुन्छ, सौरामा पर्यटन प्रवर्धन हुन्छ भन्ने हिसाबले जुन सोचका साथ यो संस्था जन्मिएको छ, तदनुसार आज 13औँ अवस्थासम्म, 13औँ संस्करणसम्म आउँदाखेरि साँच्ची नै यो भ्यालेन्टाइन डेको समय भनेको पर्यटकको न्यून आगमन हुने समय भएका समयमा हामीले जुन जमर्को गऱ्यौँ, साथीहरूले जुन साथ दिनुभयो, आजको अवस्थामा यो समयमा केही न केही पर्यटनमा उपलब्धि हामीले हासिल गरेको अनुभूति हामीले गरेका छौँ। पत्रकार मित्रहरूको सहयोग यसमा अतुलनीय छ। यो ठाउँबाट लोप हुन लागेर जान लागेका कला संस्कृतिको भजन चुड्का लगायतका केही त्यस्ता रतौलीहरू हामीले विगतमा कार्यक्रमको आयोजना पनि गऱ्यौँ। अब देख्न एकदमै कम पाइने अवस्थामा पुगेको चिजलाई हामीले खोजेर यसलाई जगेर्ना गर्नुपर्छ, यो हाम्रो सन्ततिको लागि आवश्यक छ भनेर त्यसमा पनि हामीले विशेष व्यवस्था गऱ्यौँ। यस वर्षको बारेमा मैले केही जानकारी गराउने जमर्को गर्न चाहन्छु। विगत वर्ष जस्तै सामाजिकरण गरेर यसलाई अगाडि बढाउनुपर्छ, सामाजिक उत्तरदायित्व यो संस्थाले बोक्नुपर्छ र यो फेस्टिभलबाट भएका बचेका केही रकमहरू सामाजिक कार्यमा खर्च गर्नुपर्छ भनेर हामीले यस वर्ष एउटा नयाँ आयाम, नयाँ सुरुवात गर्न लागेका छौँ। जो कोही विद्यार्थीहरू पैसाकै कारणले स्कुल जान नसकेको अवस्था, कलेज जान नसकेको अवस्थाको लागि हामीले टिकटबाट आउने केही रकमहरू त्यो गरिब विपन्न वर्ग शिक्षा कोष भनेर खोल्ने हामीले जमर्को गरेका छौँ। त्यसै गरी यो खेल मैदान साँच्चीकै हेर्न लायक होस्, भोलिको दिनमा एउटा कार्यक्रमको थलो बनोस् भनेर यो खेल मैदान व्यवस्थापनको लागि पनि हामीले 10औँ फेस्टिभलदेखि केही रकमहरू छुट्याउँदै आएको र यस वर्ष पनि हामीले त्यसलाई निरन्तरता दिएका छौँ। मलाई लाग्छ यसै वर्ष यो खेल मैदानमा तारबार हुन्छ, कम्पाउन्ड घेरिन्छ र यहाँ भएका बिरुवाहरूको संरक्षण गर्न हामी अगाडि बढ्नेछौँ। अशक्त वृद्ध वृद्धा र अपाङ्गलाई पनि हामीले केही रकमहरू छुट्याएर यसै फेस्टिभलबाट व्हिलचेयरहरू वितरण गर्ने कि भन्ने सोच पनि हामीले बनाएका छौँ।
हिजोको रकमहरू अब यो अवस्थामा राखिरहनुभन्दा त्यसलाई खर्चिनुपर्छ। एउटा अपाङ्गले व्हिलचेयर चढ्दै गर्दा रेवान सौराले दिएको भन्ने हुन्छ भने किन नदिने भन्ने हिसाबले हामीले त्यो पनि तय गरेका छौँ। यति भन्दै यो कार्यक्रमको बारेमा अरू विस्तृत जानकारी संयोजकज्यूले दिनुहुनेछ। यो सफलताका लागि उपस्थित भइदिनु भयो, त्यसका लागि यहाँ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त, नमस्कार।
पालिका वडा नम्बर 7 का वडाध्यक्ष तथा रेवान सौराहाका उपाध्यक्ष श्री सुभाष पण्डितज्यूलाई म आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु। म आसन ग्रहणको निमित्त सम्झन चाहन्छु। यसै यहाँबाट आसन ग्रहणको निमित्त सम्झन चाहन्छु। धन्यवाद।
ज्यूहरू, पत्रकार महासङ्घका प्रमुख तथा प्रतिनिधिज्यू, साथै सम्पूर्ण पत्रकार मित्र चाहिँ हामीलाई फिल भएको कुरा, हामीले देखेका कुरा थियौँ। दिउँसोमा केही कम मात्रै भिजिटर भएको हामी भएको देखेर दिउँसोमा पनि कुनै केही मान्छेहरू बढुन् र गेम भनेको बुढादेखि बच्चा सबैलाई मनपर्ने कुरो ल प्लस त्यसपछि गएर सबै मान्छेलाई खानाको व्यवहार बिजनेस गर्न आउने मान्छेलाई पनि दुई पैसा बढोस् भनेर चाहिँ हामीले एउटा यो भलिबल प्रतियोगिता राखेका छौँ। यो यसपालि राम्रो होला भन्ने हामीलाई आशा छ। विदेशीहरू धेरै नेपालमा आउने चाहिँ म हजुरहरूसँग गर्वसहित भन्नु कल्चरको लागि नेपाल आउने हुन्। हामीले कल्चर जोगाउनुपर्छ, कल्चर नै हाम्रो सबै हुनाले हामीले अब बिस्तारै कल्चर पनि जोगाउनुपर्छ है हाम्रो भन्ने सोच हामीले त्यो गरेर त्यो गरेका छौँ यसपालि हामी आफै लिएर। फेरि अर्को एउटा पोइन्ट चाहिँ के छ भन्दाखेरि हामीले अघि चाहिँ जुन वडामा भएका बाल बालिका बाल बाल भाइ बहिनीहरू भनेदेखि हामीले यसपालि त्यो हाम्रो फुड फेस्टिभलबाट बचेको पैसा के रकम चाहिँ हामीले त्यो बच्चाहरूको लागि पनि स्कुलसम्म पढ्न जान सक्ने इन्भाइरोमेन्ट मिलाउने हाम्रो पहल छ र हामीले गर्छौँ पनि। र म यसैबाट भन्न चाहन्छु कि वडा नम्बर 5, 6, 7, 8 का वडा अध्यक्षज्यूहरूले आफूलाई त्यस्तो कतै त्यस्तो भेट्नु भएको छ भने हामीलाई रेभन सौरालाई हातेमालो गर्नुहोस्, हामी हातेमालो गर्न रेडी छौँ त्यसको लागि। र हामी चाहिँ उहाँहरूलाई स्कुलसम्म जानलाई लाग्ने कस्ट हामी बेहोर्न रेडी छौँ। नेपाललाई विश्वमा चिनाउने पनि काम हुन्छ यो फेस्टिभलले, वर्षमा एकचोटि गरेर फेस्टिभलले। कसरी भन्दाखेरि सौरा एउटा टुरिज्मको हब ठाउँ पनि हो, स्वदेशी विदेशी सबै आएर भिजिट गर्ने ठाउँ हो। यहाँ विदेशी आएर एउटा फोटो खिचेर उनीहरूले फेसबुक, ट्विटर, मिडिया साइटमा हाल्दाखेरि यो धेरै बाहिरसम्म, युरोपसम्म, पुरै विश्वमै एउटा चाहिँ नेपालमा यस्तो पनि छ भन्ने एउटा प्रचार हुन्छ र हाम्रो यो पहल पनि हो। भन्नै पर्छ यो फुड फेस्टिभलमा आउने खाना बेच्नुहुन्छ तपाईँहरूले, तर टिकट चार्ज गर्नुहुन्छ भन्ने कुरा तपाईँहरूबाट धेरै आइरहेको थियो र यसपालि हामीले यसलाई चेन्ज ल्याउनको लागि हामीले टिकट यसपालि चार्ज गर्दैनौँ, गर्छौँ त सिर्फ एक दिन गर्छौँ, भ्यालेन्टाइन डेको दिनमा। त्यो किन गर्छ भनेदेखि हामीले यो मैले भनिसकेको छु, हामीले बच्चाहरू पढाउने काम गर्छौँ। अब त्यहाँ बचेको पैसा लिएर हाम्रो उज्यालो सौराहा भन्ने हाम्रो छँदैछ, त्यसपछि गएर हामीले घुम्ती शौचालय पनि भनिरहेका छौँ। त्यसको लागि केही बजेट जम्मा गर्नुपर्ने भएको भएर एक दिनको लागि मात्रै हामीले टिकट चार्ज गर्दैछौँ र बाँकी दिनमा हामीले अब टिकट लिँदैनौँ। त फ्री फुड फेस्टिभलमा मान्छे आउने मान्छेलाई हामी welcome गर्न चाहन्छौँ। भन्दै गर्दा अब मेरो धेरै कुरा त म लिन चाहिनँ। अब अफकोर्स यो फुड फेस्टिभल भनेर सुरु गर्दैछौँ रेभनको साथीहरू हामी मिलेर, तर यो रेभनको मात्रै होइन, यो हामी सबैको साझा फेस्टिभल हो। हजुरहरूले यो बुझिदिनुहोस् कि यो रेभन आफूले एक्लै गर्न सक्ने होइन, यो हामी सबै हातेमालो गर्नुपर्छ, यो साझा प्रोग्राम हो। मलाई आशा छ विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका साथीहरू हुनुहुन्छ, यहाँ पत्रकार मित्रज्यूहरू हुनुहुन्छ, हजुरहरूले यो फुड फेस्टिभललाई प्रचार प्रसार गरेर कुना काना कुनामा बस्ने बुवा आमा दिदीबहिनीहरूको कानमा यो संसारबाट जानेछ र उहाँहरू भिजिट गर्न आउने हुनेछ। खाना मात्र नभइकन धेरै कल्चर पनि हामीले यहाँ सो अफ गर्नेछौँ, प्रोग्राम छ, त्यसको लागि हजुरहरूको पनि धेरै ठुलो टेवा हामीलाई पुग्नेछ भन्ने आशा छ। भन्दै मेरो केही शब्द यहीँ राख्न चाहन्छु र फेरि परेमा म फेरि बोल्नेछु र हजुरहरूको हातमा प्रेस मिट छँदैछ। धन्यवाद।
र यो अहिले 13औँ संस्करणमा तपाईँले फुड फेस्टिभल गर्दै हुनुहुन्छ र यसको चेन्जिङ के हो, बिचमा व्यवसायहरूमा परिवर्तन के आयो र यसको अब अरू हरेक क्रियाकलापमा हुन्छ नि एउटा गर्नुभयो नि।
अनि जस्तो नवराज दाइले भने जस्तै 13औँ संस्करणमा आउँदाखेरि हामीले फुड फेस्टिभल गऱ्यौँ भनेर फोटो खिचेर अन्तर्राष्ट्रियलाई देखाउने
अलिकति फरक प्रसङ्ग छ, तर रेवानले गर्नुपर्ने एउटा सिटी हल बनाउने, बस पार्क बनाउने एउटा उद्देश्य छ। यहाँहरूको सक्रियता कम भयो कि जस्तो चाहिँ मैले महसुस गरेको छु। बसतर्फ पनि नगर प्रमुख नै हुनुहुन्छ, क्षेत्रीय होटल सङ्घको अध्यक्ष समेत हुनुहुन्छ, रेवानको अध्यक्ष।
हामी चाहन्छौँ सौरा एउटा नमुना होस्, नेपालकै नमुना होस्, जुन कि कागत कागतमा होस्, प्लास्टिक प्लास्टिकमा होस् र कम्पोज हुने चिजहरू कम्पोज हुने एउटा भाँडामा होस् भनेर चाहिँ गरिरहेछौँ। सँगसँगै मैले हजुरलाई भन्नै पर्छ, हिजो मात्रै म आफै पर्सनली एकजना व्यक्ति, एकजना विदेशी साथी हुनुहुन्छ टेलर भन्ने, उहाँको क्लिन सिटी भन्ने रहेछ संस्था, उहाँले हामीलाई कोअपरेट गरिरहनु भएको छ। उहाँसँग म 7-8वटा होटेलमा राम्रो राम्रो कलेको होटेलमा गएर म आफैले उहाँलाई सिकाएको पनि छु। एउटा इक्जाम्पलै छ, म आफै नै मेरो होटल सपना भिलेजमा मैले चाहिँ आफूले गरिसकेँ, हुँदो रहेछ, गऱ्यो भने हुँदैन भन्ने केही पनि छैन। सोच परिवर्तन आउनुपर्ने हो, हामी सोच परिवर्तन ल्याउँदैछौँ। यसलाई केही टाइम त लाग्छ नै, हजुरलाई थाहै छ। अब अहिले यो फ्ल्यास प्रिन्टको कुरा गर्नुभयो, त्योभन्दा अगाडि बाटोमा देख्न सक्नुहुन्छ, हामीले अहिले कपडामा हातले लेखेर चाहिँ फ्ल्यास प्रिन्ट बाटोमा त्यो क्रस रोडमा राखेका छौँ प्रचारको लागि। त्यो भनेको एउटा सोच परिवर्तन ल्याउँदैछौँ हामीले बिस्तारै। यो हाम्रो चाहिँ एउटा पहल हो, हामी डेफिनेटली चेन्ज ल्याउनेछौँ। धन्यवाद।
हामीले यसपालि चेन्ज चाहिँ परिवर्तन के ल्याएका छौँ भने जुन भेजिटेबलबाट कार्भिङ जुन बन्छ त्यसको सोअप गर्न हामीले अगाडि बनाइरहेका छौँ मचानको तलपट्टि, त्यो पनि एक किसिमको आकर्षणमा रहेको छ भने अर्को रहेछ हाम्रो थारू घर बनिरहेको छ, एउटा बनिरहेको छ त्यहाँ। त्यो थारू घरमा हामीले रेबान संस्थाको सचिवालय रहनेछ, अन्य सङ्घ संस्थाको सचिवालय रहनेछ र त्यो पनि एउटा थारूको हामीले त्यहाँ डेकोरेसन गरेछौँ, त्यो पनि हेर्न लायकको हामीले बनाउँदैछौँ भने अर्को एउटा खाना पकाउने जुन थारूको लागि नै स्पेसल अगाडि आगो फुकेर जुन पोल्ने चिचर पोलेर खुवाउने व्यवस्था हुन्छ, त्यो पनि हामीले अब केही समयमै बन्दैछ, त्यो पनि हेर्न लायकै हुन्छ। र हामीले अगाडि एउटा गेट बनिरहेको छ, त्यो गेटमा पनि हामीले सबै कुनै पनि प्लास्टिक युज नगरिकन यसपालि हामी न्यूनीकरण गर्न खोजिरहेका छौँ। हामीले निर्मूलन गर्न खोजेका होइन, न्यूनीकरण गर्न खोजेका छौँ। त्यहाँ हामीले आर्ट्स गरेर एउटा मान्छेले लगाएर आर्ट्स गर्न लगाएका छौँ। त्यहाँ चरासराहरूको चराको चित्रहरू बन्नेछ, गैँडा हात्तीको चित्रहरू बन्नेछ, त्यसले पनि अवश्य नै एउटा हेर्न लायकको गेट बन्नेछ। यसले पनि अवश्य केही अगाडि नै यसले सौराको बारेमा प्रचार प्रसार गर्छ भन्ने अनुरोध गर्न चाहन्छु। लोकजीले भनिसक्नु भएको छ के हुन्छ फेस्टिभल भन्ने कुरा नि यही नै हो। हाम्रो फेस्टिभल हुने यहाँ विभिन्न जनजातिका खानाहरू र सँगसँगै यहाँ जातीय रूपमा र स्वदेशी विदेशी खानाहरू पनि हुन्छ, जुनमा आफ्नो आफ्नो घरमा खाएको स्वादलाई बिल्कुलै फरक ल्याउँछ। यहाँ जाउँ न त एकचोटि त्यो फेस्टिभलमा खाना खान जाउँ भन्दाखेरि आफ्नो घरमा सधैँ खाइरहेको टेस्टलाई चेन्ज गर्नलाई नै हामीले यो फेस्टिभल गर्न खोजेको र पुराना खानाहरू कस्तो हो भन्ने कुरा पनि यसलाई अघि बढाउँछ यो फेस्टिभलले। जस्तै तमाङ, जस्तै तपाईँको कुमाल, जस्तै तपाईँको यो अन्य जातीय खानाहरू यहाँ आउँदैछन्, जस्तै नेवारी खानाहरू हुँदैछन्, नेवारी ड्रेसमा उहाँले दिन्छु भनेर उहाँहरूले गर्नुहुन्छ। यसपालि हामीले त्यसै उहाँहरूले कुन कुन खाना ल्याउनुहुन्छ भनेर पहिले हामीले स्टल बुकमा नै हामीले भने तपाईँहरूले खाना कुन कुन ल्याउनुहुन्छ र कुन जातको खाना ल्याउनुहुन्छ भनेर हामीले त्यसरी मात्रै बुक ल्याएका छौँ। जसलाई पनि त्यसलाई हामीले खाना त्यसरी हामीले बुकिङ देखाउने स्टल देखाएनौँ। खानाको पहिले हामीले सोधेछौँ र कुन ड्रेसमा तपाईँहरूले खाना बेच्नुहुन्छ र कुन ड्रेस लाउनुहुन्छ भनेर हामी यसरी गएका छौँ। त्यो हुनाले अवश्य यहाँ जातीय खाना र ड्रेसको पनि यहाँ हुने भएको हुनाले अवश्य यसले कल्चरलाई जोगाउँछ हालेका छौँ। यो कुरा यहाँलाई जानकारी गरेको। रक्सीको कुरा आएको छ, धेरै राम्रो कुरा आउनुभयो। रक्सी हामीले सिन्डिकेट गर्न खोजेका छैनौँ। हो, गत वर्ष हामीले सिन्डिकेट गऱ्यौँ होला, तर किनभने आफ्नो आफ्नो फाइदाको लागि गरेको होइन, संस्थाको लागि गरेको, समाजसेवाको लागि गरेको हो। समाज यसबाट कमाएको पैसा हामीले बाँडेर ल्याएका छैनौँ, सबै हामीले समाजसेवामा नै युज गरेका छौँ। सिन्डिकेट गरेको भन्दामा हामीले अहिले यसपालि सिन्डिकेट गरेका छैनौँ। यहाँहरूले देख्नुहुन्छ सम्पूर्ण पसलमा विभिन्न किसिमका रक्सी बेचेकै छन्, विभिन्न बियरहरू बेचेकै छन्, त्यो सिन्डिकेट गरेको छैन। र सिन्डिकेट गर्नु पर्यो भने हामीले यो कार्यक्रम पनि गर्नुपर्छ। केही थोरै हामीले गरेका छौँ, त धेरै गरेको होइन। उहाँहरूलाई पनि सपोर्ट नगरे त हामीलाई स्पोन्सर पनि गर्नुहुन्न, कहाँ गर्नुहुन्छ? स्पोन्सरको लागि त उहाँले अवश्य नै हामीले केही न केही त गर्नु नै पर्छ। र यहाँबाट बचेको पैसा सबै सामाजिक कार्य गरेको हुनाले यसलाई सिन्डिकेट गर्न चाहिँ अलि यसपालिमा चाहिँ नभनौँ क्या जस्तो लाग्छ है। रेवान संस्थाले मूल्य सूची राखेको छ, त्यो मूल्य सूचीभन्दा कसैले पैसा बढी लिएको छ भने भन्नु होला, हामी कारवाही गर्छौँ भनिरहेका छौँ। अहिलेसम्म यहाँ पत्रकार मित्रज्यूहरूले कहिले पनि दिनुभएको छैन, यहाँ मूल्य यसरी बढायो भने भन्नु दिनुभएको छैन, खालि मूल्य बढाए मात्रै भन्नुभएको छ। तर हामीले यो मूल्य सूचीमा एकदम अहिले त हामी त मूल्य लिइरहेको छौँ। आज यसपालिदेखि त हामीले तपाईँको सामानको मूल्य के के हो त, कुन मोमोको पैसा कति पैसा हो ल्याउनुहोस् भनेर हामी चाहिँ अहिले तपाईँहरूले हेर्न चाहनु भने हामी देखाउन तयार छौँ। हामी तयारीको रूपमा भएछौँ। जो कुनै पनि स्टल लिन बुक गर्न आउनु भएको छ, तपाईँले खाना कुन कुन बेच्नुहुन्छ र कति मूल्यमा बेच्नुहुन्छ, मूल्य दिनुहोस् भनेर हामीले त्यसैमा ल्याएका छौँ। र उहाँहरूले दर्ता भएकोलाई मात्रै दिएका छौँ, जसलाई पाइ त्यसलाई हामीले दिएका छैनौँ। जुन प्यानमा भ्याटमा दर्ता भएकोलाई मात्रै हामीले यो स्टल हामीले बेचेका छौँ। यति नै अहिले यहाँहरूले गरेको प्रश्नको मैले उत्तर दिएँ। अर्को जुन पर्यटन प्रबन्धनको लागि सिटी हल बस पार्क चाहिँ हाम्रो दाइले दिनुहुँदैछ।
उनीहरूसँग मेनु माग्छ, केही बेच्नुहुन्छ भनेर सोध्छौँ, अनि त्यो सोधेर प्राइस पनि माग्छौँ र हामी आफैले मेनु बनाएर बाहिर राख्दैछौँ।
सबै त हजुर सर हिँड्दाखेरि मेनु बाहिर हुन्छ, के खाना बेच्छ, कति खाना कति पैसा हुन्छ। यसपालि चाहिँ हामी यही हो सिक्दै गएर इम्प्रुभ हुँदैछ।
रुमालतिर जान सक्छौँ। अहिले थालनी हामीले गरेका छौँ र मेयर साहबले पनि भन्नुहोला, हामीले 9 नम्बर वार्डमा कल्चरल भिलेज बनाउनको लागि भनेर नगरले पैसा विनियोजन गरिसकेको छ। त्यस्तै खाले कल्चरल भिलेज अरू ठाउँमा पनि आगामी वर्षहरूमा हामी नगर स्तरीय कार्यक्रमबाट पनि अगाडि लैजान्छौँ भने अब यो सिटी हलको कुरो ध्रुवजीले राख्नुभयो, एकदमै समय सान्दर्भिक पनि छ। साँच्चीकै हामीले शपथ खाएको 21 महिना पुगिसकेको छ। हामीले त्यसतर्फ के के भयो, के कसो कसो भयो, हामीलाई अलिकति ब्रेक लागेकै हो, त्यसमा हामी स्वीकार्छौँ। हामीलाई पहिलोचोटि एउटा प्राविधिकको त्रुटिले कमलचन्द्रको जग्गामा हामीलाई अलिकति ठेस लाग्यो, त्यो कारणले पनि हामीले त्यति धेरै अगाडि बढेर गर्न सकेनौँ होला। तर अहिले हाम्रो बिचमा एउटा छलफल भइसकेको छ। हामी सकेसम्म सहमति सहकार्य गरेर सबैसित चाहिँ सल्लाह गरेर त्यो काम गर्छौँ। नभयो भने हामीले प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा सार्वजनिक जग्गा संरक्षण समिति बनिसकेको अवस्थामा हामी प्रमुख जिल्ला अधिकारीलाई समन्वय गरेर यी जग्गाहरू, कतिपय जग्गाहरू प्रक्रियामा भएर साँच्चीकै पूर्जा पाउने हो भने त्यसलाई पनि हामी पूर्जा दिलाउन सहयोग गर्छौँ भने प्रक्रियामा नभएका पूर्जा नबन्ने, अब हिजोको खोला बगेको ठाउँलाई मेरो भन्ने त्यस्ता खाले जग्गाहरूमा हामीले अब संरक्षण गरेर पर्यटनका पूर्वाधारहरू, बस पार्क, सिटी हल, पर्यटन सूचना केन्द्र, वाटर किङडम त्यतातिर जाने हाम्रो, मलाई लाग्छ हाम्रो यो नगरपालिकाको सिङ्गो टिमको एउटा सल्लाह भएको छ। हामी यो काममा छिट्टै नै अगाडि बढ्छौँ। त्यसमा नि अरू कुराहरू मेयर साहबले भन्नुहोला।
हामीले अब 13औँ
विगतमा अलिअलि हल्ला गाईँ गुइँ आउँथ्यो।
र हामीले चाहिँ विशेष चाहिँ विशिष्ट चाहिँ हामीले
विशिष्ट अतिथिमा चाहिँ हामीले राजदूत ल्याउने प्रयास गरिरहेका छौँ। सकेसम्म चाइनिज नभए भने अरू कुनै राजदूतलाई प्रयास गरिरहेको छौँ।
कुनै ल्याउन हामी दौडिरहेको छौँ।
मलाई लाग्छ प्रश्न र जिज्ञासा।
सौरा होटल सँगसँगै आबद्ध होटलहरू ठाउँहरू पटिहानी, जगतपुर, मेघौली लगायतका ठाउँहरू, भरतपुर लगायतका ठाउँहरूमा भइरहँदाखेरि पनि हामीले पर्यटन प्रवर्धनलाई चाहिँ हामीले त्यति धेरै डेस्टिनेसन प्रमोसनलाई हामीले धेरै धेरै मुख्य भूमिका हामीले नखेलेको जस्तो मलाई लाग्छ। र हामी सम्पूर्ण सङ्घ संस्थाहरू, विशेष त अब रत्नगर नगरपालिका आज हामीसँग जोडिएको छ, बसोली गाविस तत्कालीन गाविस भइरहँदा र अहिले रत्नगर नगरपालिका हामीसँग चाहिँ हामी रत्नगर नगरपालिकाको छायामा बसिरहँदाखेरि चाहिँ म मेयर साहबलाई पनि आग्रह गर्न चाहन्छु, यो डेस्टिनेसन प्रमोसनलाई चाहिँ महत्त्वपूर्ण भूमिका खेलिदियो। हाम्रो सौरा फुड फेस्टिभलमा, 13औँ सौरा फुड फेस्टिभलमा एक कार्यक्रमलाई भनेर आउने पर्यटक सङ्ख्या कति पुग्यो त, त्यो विषयमा चाहिँ हामीले सोध्नुपर्ने हुन्छ। किनकि यो समय जस्तै हामीले गर्न सकिन्छ, जस्तै क्षेत्रीय होटल सङ्घले चाहिँ अङ्ग्रेजी नयाँ वर्षको चाहिँ यो क्रिसमसको बेलामा चाहिँ हात्ती महोत्सव गरिरहँदा क्षेत्रीय रेवानले त्यसकै अन्त्यमा 31 30देखि चाहिँ अङ्ग्रेजी नयाँ वर्षलाई पारेर चाहिँ फुड फेस्टिभल आयोजना गर्यो भने कस्तो हुन्छ? अथवा हात्ती महोत्सवकै समयमा चाहिँ बेलुका पख चाहिँ हरेक बेलुका चाहिँ फुड फेस्टिभल, दिउँसो चाहिँ हामीले हात्ती महोत्सव गरिरहेको छौँ, बेलुका चाहिँ फुड फेस्टिभल गरेर संयुक्त रूपमा चाहिँ यो अङ्ग्रेजी नयाँ वर्षको समयलाई छोप्न सक्यो भने पनि राम्रो हुन्छ। र त्यो भएन भने पनि नेपाली नयाँ वर्ष त बाँकी छ, हामीले चाहिँ समयलाई पनि ख्याल गर्नु पनि देखिन्छ। र हामीले कार्यक्रम गर्दाखेरि चाहिँ प्रणय दिवस भनेर चाहिँ धेरै पर्यटकहरू चाहिँ नआउन सक्ने र हामीसँग चाहिँ दर्शकको चाहिँ यहाँ हेर्न आउने दर्शकको सङ्ख्या चाहिँ बढी हुनसक्छ। दिउँसो आएर खाना खाएर फर्किने दर्शकहरू, नाचेर मनोरञ्जन गरेर फर्किने दर्शकहरू धेरै हुनसक्छ। तर जुन हिसाबले हामीले पर्यटन प्रवर्धनमा चाहिँ यसले टेवा दिन सक्छ, त्यसको लागि समय सीमा अथवा कार्यक्रमको अलिकति यो पोखराले गरे जस्तै केही कुराहरू सुधार गर्नुपर्ने देखिन्छ। र धेरै कुराहरू कार्यक्रममा चाहिँ पहिलाका भन्दा धेरै कुरा परिष्कृत भइसकेका छन्। कार्यक्रम संयोजकले अघि भनिसक्नु भएको छ, प्लास्टिकलाई न्यूनीकरण गर्ने कार्यक्रम भइसकेको छ, मूल्य सूचीको कुराहरू पनि आइसकेका छ। र अघि बस पार्क र सिटी हलको विषय कुरा उठेको थियो। साँच्चैकै बस पार्क सौरा जस्तो पर्यटकीय क्षेत्रमा बस पार्क नहुनु भनेको चाहिँ एउटा दुर्भाग्यपूर्ण कुरा हो। अहिले हामीले निजी प्रयासले निजी व्यक्तिहरूको चाहिँ जग्गामा चाहिँ बस पार्क सञ्चालन गर्दै आएका छौँ र अहिले हामी जहाँ बोलिरहेका छौँ यसकै वरिपरि चाहिँ एउटा सभा हल बन्ने कुरा पनि थियो, त्यो कुरा पनि बिचमा कहीँ रोकिएको छ। यसलाई अगाडि बढाउन लागि अब हामी पनि सँगसँगै ऐक्यबद्धता जनाउन चाहन्छौँ र यसै वडाका वडा अध्यक्ष, वडा नम्बर 7का लालबहादुर भट्टज्यू यहीँ हुनुहुन्छ, हामीसँग वडा नम्बर 6का वडा अध्यक्ष यहीँ हुनुहुन्छ, मेयर साहब यहीँ हुनुहुन्छ। वास्तवमा संयुक्त रूपमा हामी पहल गऱ्यौँ भने यदि यो जग्गा सार्वजनिक जग्गा हो भने त्यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने पक्षमा क्षेत्रीय होटल सङ्घ छ र यसमा चाहिँ हामी कुनै राजनीतिक गन्धभन्दा माथि उठेर कुनै पार्टीगत रूपमा चाहिँ हामी नबसिकन हामी यस कार्यक्रमलाई, यस कार्यलाई चाहिँ सघाउन तयार छौँ। र अन्तमा 13औँ सौराहा फुड फेस्टिभलको जुन चाहिँ हिसाबले चाहिँ आयोजना गर्नुभएको छ त्यसको पूर्ण सफलताको कामना गर्दै बिदा हुनुभन्दा अगाडि म एउटा सूचना पनि जारी गर्न चाहन्छु। यो सम्पूर्ण सदस्य होटलहरूले चाहिँ आफूले लिने मूल्य रेटमा 15% छुट दिने हामीले व्यवस्था मिलाएका छौँ। त्यसको लागि अब हामीले सबैलाई आग्रह गरेका छौँ। आग्रह गरिरहँदाखेरि चाहिँ सकेसम्म हामीले चाहिँ यसको पूर्ण रूपमा चाहिँ कायम होस् भनेर चाहिँ हामीले सम्पूर्ण साथीहरूलाई पत्रचार पनि गरिसकेका छौँ र यो महोत्सवमा आउनुहुने सम्पूर्ण पर्यटकहरूलाई चाहिँ हामी क्षेत्रीय होटल सङ्घको तर्फबाट स्वागत गर्दै 15% छुटको व्यवस्था गरेको जानकारी गराउन चाहन्छु। धन्यवाद।
गरिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि पत्रकारज्यूहरूको अहम भूमिका पक्कै पनि रहन्छ। देशको नै एउटा सञ्चार जगतले चाहिँ विश्वलाई नै साँगुरिएको अवस्था बनाइरहेको अवस्थामा पत्रकार मित्रज्यूहरू भनेको एउटा पत्रकार जगतको चाहिँ एउटा मेरुदण्ड नै हो र यहाँहरूलाई नै थाहा छ। र मेन उद्देश्य अब यो फुड फेस्टिभललाई कतिको सान्दर्भिक रूपमा नेपाललाई नै र सौराहालाई नै एउटा परिचित बनाउने हिसाबले यहाँहरूले पक्कै लानुहुनेछ र धेरै कुराहरू प्रकाश भइरहेको भइसक्यो।
र हामी त्यसै अनुरूप बढेको कुरा चाहिँ पत्रकार साथीहरूमा जानकारी गराउन चाहन्छु। र जहाँसम्म अब हामीले culturally we are very much rich, हामी धनी छौँ र यसलाई कसरी प्रमोसन गर्ने भन्ने सवालमा चाहिँ अब रत्नगरले एउटा कल्चरल भिलेजै बनाएर त्यसमा होमस्टे गराउने खालको कुरा यहाँहरूलाई म जानकारी पनि गराउँछु, यहाँहरूलाई अवगत पनि छ। र त्यसको निम्ति बजेट विनियोजन भइकन अहिले चाहिँ डिपिआर भइकन त्यसको चाहिँ अब ठेक्कापट्टा प्रक्रियामा गइरहेको अवस्था पनि छ। र अर्को अब हामीले यो कार्यक्रम गरिरहँदा मलाई लाग्छ अब आउने 2-3 वर्षको अन्तरालमा अर्को त हामी चाहिँ यो प्राङ्गणमा गर्दैछौँ र हामी सिटी हलको कुरा अहिले भाइ सुमनले पनि कतै अन्यलताको स्थिति हो कि भनेर सोचिरहँदा होइन, यसको डिपिआर बन्ने क्रममा छ। र के पनि भएको थियो भने जानकारी गराउँ यहाँहरूलाई, म धेरैपल्ट फलोअप गरिरहेको अवस्था पनि हो। अस्ति 700 जनाको चाहिँ मात्रै चाहिँ भएको रहेछ, त्यसलाई क्यान्सल गरेर हामीले 1500 एटलिस्ट 2500 मिनिमम 1500 500-700को त हामीसँग अहिले रत्नगर वडा नम्बर 1 र चाहिँ 4 को चाहिँ उसमा बनिरहेको छ, त्यो आफैमा पर्याप्त होइन। र त्यसरी हामीलाई कमसेकम एटलिस्ट 1500 हामी के पनि सोचिरहेका छौँ भने अब चाहिँ अब कहिले कहिले हामी होलिउडको कुरा गर्छौँ, बलिउडको कुरा गर्छौँ, त्यसपछि अन्तर्राष्ट्रिय चाहिँ वर्कसप, सेमिनार, गोष्ठी र चाहिँ कन्फरेन्सका कुरा गरिरहँदा सौराहा एफोर्डेबल छ कि यहाँ पर्याप्त चाहिँ होटलहरू छन् र चाहिँ हाम्रा रेस्टुरेन्ट पनि छन् र यहाँ चाहिँ कुनै पनि अन्तर्राष्ट्रिय कन्फरेन्स गर्न सकियो हुनका निम्ति हल छ र त्यहाँ चाहिँ व्यवस्थित गर्न सकिन्छ भन्ने हेतुले बनाउन लागेको। हामी इन्टरनल टुरिज्म प्रमोसन गर्ने एउटा कुरा भयो। अब यो कहिले कहिले रहेछ भने हामी बसोबासको हिसाबले घुमफिरको हिसाबले मात्र होइन कि अन्तर्राष्ट्रिय चाहिँ कन्फरेन्सहरू सेमिनार अस्ति भर्खर स्विजरल्यान्डमा भयो भने हामी यहाँ किन गराउन नसक्ने भन्ने मनसायका साथ गरिरहेको कार्यक्रम हो। त्यसैले यो अगाडि बढिरहेको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु साथीहरूलाई। र अर्को कुरा बस पार्कको कुरा जहाँसम्म छ, हामीले टुरिज्म इन्फर्मेसन सेन्टरको कुरा गरिरहेको छौँ, हाम्रो भ्यू टावरको कुरा छ, हामीसँग वाटर क्युबको कुरा छ। यहाँलाई देखाउँ, यो अहिले पुल क्रस गर्ने बित्तिकै हामीसँग जग्गा थुप्रै छ। अब एउटा आज अनुरोध के गर्न चाहेको भने मैले चाहिँ यो संयुक्त प्रयास हो। हामी जनप्रतिनिधि हो, यहाँहरूले सम्मानका साथ हामीलाई मतदान गरेर विजय गराउनु भएको छ, हामीलाई दायित्व दिनुभएको छ, हाम्रा वडाका साथीहरू लाग्नु भएको छ। यो आफैमा पर्याप्त होइन, हामी त प्रतिनिधि मात्र पात्र हौँ। पत्रकार साथीहरूको पनि अब चाहिँ एउटा बुलन्द के आवाज जानुपर्ने छ भने मलाई लाग्छ यहाँहरूले पोजिटिभली लेखिराख्नु भएको छ। तर अब बस पार्क बनाउनका निम्ति यहाँ साथीहरूले गरिदिनुपर्ने भूमिका पनि गरिदिनु म अनुरोध गर्न चाहन्छु। र अब रेबान यहाँका साथीहरूलाई जति पनि हामीसँग ड्यासमा बस्ने साथीहरू हुनुहुन्छ, यो मौखिक भर्बल्ली अब चाहिँ हामी एकता जाहेर गर्ने होइन, हामी अब त्यो चाहिँ त्यही ठाउँमा गएर कुरा गर्न चाहन्छौँ, हामी काम गर्न चाहन्छौँ। किन हामीसँग त्यो डिपिआर भइसकेको छ, बजेट हामीसँग छ, हामीले 1.5 करोड रुपियाँ बस पार्कको निम्ति छुट्याइसकेका छौँ। र त्यो मानेमा चाहिँ अब सबैको सहयोग र सद्भाव चाहिएको छ कि वास्तवमा हामीले हिजो पनि हाम्रो एउटा चाहिँ युएन हेबिटेटसँग हाम्रो अहिले सहकार्य हुँदैछ। हामी रत्नगर नगरपालिकामा भएका सुकुम्बासीहरूको आइडेन्टिफाई गर्दैछौँ। यो नेपालमा पहिलोचोटि हो हामीसँग। म अस्ति कोरिया जाँदाखेरि उहाँहरूसँग एउटा खालको सहकार्य भएको थियो र हामीले जसरी मतदान पत्रमा मत चाहिँ के अरे हाम्रो सूची हुन्छ नि, हाम्रो चाहिँ के अरे भन्छ परिचय पत्र, मेरो रत्नगरमा छ भने मेरो अन्त हुँदैन। त्यस्तै गरी सुकुम्बासीको पनि उसको ओरिजिनल कहाँ, उसको सम्पत्ति कहाँ छ भन्ने कुराको चाहिँ लगभग मलाई चाहिँ हामी जीआइएस प्रविधिका मार्फत र त्यस्ता खालको क्वेसनहरू बनाएको छौँ र त्यो जग्गा चाहिँ लगभग छुटिने अवस्था छ र ती जो भूमिहीन छन् उसलाई दिन्छौँ र बाँकी रहेका जग्गा चाहिँ यो राष्ट्रको सम्पत्ति हुनेछ, नगरको सम्पत्ति हुनेछ, यानि कि हामीहरूको सङ्घ संस्था आम नगरवासीहरूको सम्पत्ति हुनेछ। त्यसको निम्ति हामीले अलिकति चाहिँ एउटा खालको कदम चाहन्छौँ। अहिले वडा नम्बर 7 को अध्यक्षले भन्नुहुन्थ्यो, कहीँ कहीँ हामीलाई खटक्क ढुङ्गा चाहिँ लाग्यो हो, तर हामी त्यो मानेमा उ गरिरहेका छौँ, हामी मुद्दा खेपिरहेका छौँ। देश र जनताका हित निम्ति र नगर र नगरका हित चाहिँ हितका निम्ति, नगरवासीहरूको निम्ति हामी लड्नु पर्ने नै हुन्छ। र केही हुने खानेहरूले जग्गा ओगट्ने, हुँदा खानेहरूलाई चाहिँ नदिइराखेको अवस्थामा र त्यो हुने खानेहरूले कुनै त्यस्ता खालका सार्वजनिक जग्गाहरू चाहिँ ओगटेका छन् भने त्यो जग्गा हामी व्यवस्थित ढङ्गले लिएर यिनै सार्वजनिक ठाउँमा हामी गराउन चाहन्छौँ। हामी बाल उद्यानका कुरा गरिरहेका छौँ, अन्य उद्यानका कुरा गरिरहेका छौँ। अहिले यो हामी बसिरहेको प्राङ्गणलाई हामी फुटबलको कुरा गरिरहेका छौँ, खेल मैदानको कुरा गरिरहेका छौँ। यो सबै कुरा गर्ने हाम्रो दायित्व हो। त्यसको निम्ति साथीहरूको पनि सकारात्मक सोच, सकारात्मक लेख त लेखिराख्नु भएको छ। त्यो मानेमा हामीलाई यहाँहरूको सहयोग र सद्भाव हुनेछ। अबको यात्रा आज उद्घोष गरौँ, आज चाहिँ फुड फेस्टिभल मनाउँदै गर्दा हामी गर्दै गर्दा यो बिचमा हामी अन्तर्क्रिया र संवाद पनि गर्नेछौँ र यी जति पनि जग्गाहरू छन् त्यसको संरक्षण गर्ने सवालमा हामी यहाँका साथीहरूले अब एकैपल्ट जाहेर गर्दै र पत्रकार साथीहरूले त्यसलाई कहीँ कतै अप्ठ्यारो परेछ भने सोधेर लेखिदिनेका निम्ति, नत्र त्यसलाई यो साँच्चीकै छोड्नुपर्छ। यो वास्तवमा नगर र नगरवासीको हितमा छ र सबै सङ्घ संस्थाको निम्ति र सबै समुदायको, जहाँ हामी कल्चरल्ली सबै जात जातिका मान्छेहरूको घर बनाउँदैछौँ, मात्रै घर बनाउँदैछौँ, त्यहाँ होमस्टे पनि गर्दैछौँ, त्यहाँको आम्दानी त्यो समुदायलाई पनि दिँदैछौँ। नगरपालिकाले त मुनाफा गर्ने संस्था त होइन, त्यसले सबैलाई सम्बोधन गर्ने हाम्रो इच्छा हो। त्यसैले यो मानेमा यहाँहरूको सहयोग र सद्भाव पनि हामीले पाएका छौँ र पाउने कुरामा दुई मात्रै भएन। र जहाँसम्म चाहिँ अब चाहिँ अहिले अब जसरी हामीले यसलाई फरक विधामा लान पाए हुन्थ्यो भनिरहँदा अबको अर्को वर्ष गर्दा पत्रकार साथीहरू पनि यहाँहरू त मुभमेन्ट गर्नुहुन्छ, मेची महाकाली सारा कुरा छ, न्यू परिकार के हुनसक्छ, नयाँ मुभमेन्ट के हुनसक्छ, यस्तो पनि देख्यौँ भनेर भनिरहँदा त्यो खालको पनि सोच आओस्, ताकि पहिले नै हामीले चाहिँ केही कुरा गर्न सकौँ, ताकि यो पिकुलियर अलिकति फरक खालको चाहिँ यो सौराको फुड फेस्टिभल चाहिँ अन्यभन्दा फरक छ। जस्तो अघि पोखराको कुरा छ, पोखराले आफ्नो पहिचान स्ट्रिट चाहिँ गरेको छ, त्यसपछि अरू पनि गरेका छन्। जस्तो फुड फेस्टिभलको कुरा गर्दा हामीले पनि केही गर्ने हो कि अब भनेर एकपल्ट चाहिँ यो पत्रकार र हाम्रो बिचमा होइन, सृजनात्मक हिसाबले हामीले के के चाहिँ देख्यौँ र के के सिक्यौँ यो कुरालाई चाहिँ एक खालको छलफल गरेर अब यो नयाँ ढङ्गले गयो भने यो चाहिँ छुट्टै खालको अनुभूति हुनसक्छ भन्ने खालको पनि सोच हुनुपर्छ जस्तो मलाई लागेको छ। अब यहाँहरू क्वेसन सोध्ने, हामी एन्सर दिने भन्दा पनि हामी सबै परिवार चाहिँ हौँ र एउटा चाहिँ यो फुड फेस्टिभललाई एउटा नयाँ युनिक नाम दिएर एउटा ढङ्गले जाउँ न त भनेर भन्यो भने त्यो हाम्रा निम्ति सुखद हुनसक्छ र त्यसलाई अझ त्यही ढङ्गले हामीले चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा पनि लान सक्छौँ। यहाँहरू चाहिँ मानौँ न झुवानीबाट, बछौलीबाट, बछौलीको टिपिकल थारू भिलेज हाम्रो म्युजियम हुँदै बछौली चाहिँ झुवानी हुँदै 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 गएर देवली भोका भएर यसरी आउँदाखेरि एक दिनको साइकल यात्रा हुने, त्यसमा चाहिँ धेरै हेभी गाडी चलाउन नपाउने, त्यसको चाहिँ नगरपालिका र हामी रेवान ह्यान र सबै यहाँका सङ्घ संस्थाहरू मिलेर त्यो साइकल यात्रा तय गर्ने र दिनभरि मोनोटोमस भएका चाहिँ यदि त्यस्तो खालको पर्यटनहरू हुनुहुन्छ भनेदेखि ल आज टिपिकल थारू कसैकोमा गएर चाहिँ चिच्चर खाने, कसैकोमा घुगी खाने, कसैकोमा के खाने, कसैको पानी खाने कहीँ र थारू कल्चर हेर्ने खालको भइदियो भनेदेखि त अर्को पनि एउटा रमाइलो हुन्छ, त्यो समुदायलाई पनि सम्बोधन गरेको हुन्छ। तर हामीलाई साँच्चैकै यो चाहिँ यहाँ सबै खालका व्यवसाय गरिरहँदा हाम्रो गाउँलाई पनि देखाएर चाहिँ प्रमोसन गर्यो र हामीलाई पनि सम्मान गर्यो, हामीलाई पनि सम्बोधन गर्यो भन्ने खालको स्थिति बन्छ कि त्यो माने पनि सोचौँ भनेर मैले भनिरहेको छु। यो माने पनि हामी सोचिरहौँ र त्यसरी मैले अब नगरपालिकाको तर्फबाट हामीले यो चिज गरेर हामीले फुड फेस्टिभल गरिरहँदा यसमा नगरपालिकाको तर्फबाट हुन सक्ने सहयोग र चाहिँ मलाई लाग्छ सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ, यो चाहिँ हामीले सबै यसलाई असाध्यै व्यवस्थित, असाध्यै रमणीय र वास्तवमा हेर्न लायक र खान लायकका चिजहरू हामी पस्कनेछौँ।